सरकारले यसअघि मंसिर 10 गते एकै चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने निर्णय गरेको थियो, तर बुधबार एकाएक दुई चरणमा गर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने एकै चरणमा गर्नुपर्ने बताएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र सत्तारुढ दलहरुले आम जनताको विश्वास गुमाएको दावी गरेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन दुई चरणमा गर्ने सरकारको निर्णयप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। बैंककमा नियमित स्वास्थ्य उपचार गराएर बुधबार स्वदेश फर्कने क्रममा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ संक्षिप्त प्रतिक्रिया दिँदै सरकारले दुई चरणमा प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन गराउने निर्णय गरेर झनै आफ्नो विश्वास गुमाउने काम गरेको प्रतिक्रिया दिए। ओलीले प्रमुख दलहरूसँग परामर्श समेत नगरी सरकारलाई निर्वाचनको मिति तोक्ने अधिकार नरहेको तर्क समेत गरे। अध्यक्ष ओलीले सरकार र सत्तारूढ दलहरू एकपछि अर्को अविश्वसनीय क्रियाकलाप गर्न लागि परेको आरोप पनि लगाए।
एकै चरणमा गर्नका लागि 4 गते समेतकोलाई 10 गते सारेपछि फेरि 21 पुर्याइरहनु पर्ने कुनै आवश्यकता, दोस्रो चरणमा गर्नुपर्ने आवश्यकता त्यो हामी देख्दैनौँ। मतपत्र छाप्ने र तयारीका कामहरूकै लागि 4 गते भनिएकोलाई उहाँहरूले 10 गते सारेपछि भ्याउँदैन भन्दा पनि कुनै हिसाबले कुनै कुराहरू भ्याइएन भने राजनीतिक दलहरूसँग, जिम्मेवार दलहरूसँग, प्रमुख दलहरूसँग परामर्श गरेर औचित्यका आधारमा कति दिन सार्ने भन्ने कुरा निर्वाचन आयोगले कति दिनको आवश्यकता के कारणले पर्छ भन्ने कुराले गर्ने हो र त्यो कुरा मन्त्री परिषदले आफ्नो ढङ्गले गर्ने विषय होइन।
अध्यक्ष ओलीले लामो समयको ग्याप राखेर दुई चरणमा निर्वाचन गर्ने सरकारको निर्णयले निर्वाचनको निष्पक्षतामाथि नै शङ्का उब्जाएको टिप्पणी गरे। ओलीले विश्वासको वातावरण निर्माण गरी निर्वाचनलाई स्वच्छ र निष्पक्ष ढङ्गले सम्पन्न गर्न सरकारको ध्यानाकर्षण समेत गराए। बुधबार बिहान बसेको मन्त्री परिषद बैठकले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको थियो।
अहिले विश्वासको स्थिति छैन भने पनि लोकतन्त्रलाई वास्तवमा सुदृढ गर्नका निम्ति हामीले स्वच्छतामा जानुपर्छ, निष्पक्षतामा जानुपर्छ, शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउनुपर्छ र फेरि विश्वासको वातावरण बनाउनुपर्छ। महत्त्वपूर्ण निकायहरूको विश्वास, राज्यका विभिन्न अङ्गहरूको विश्वास र राज्यका संयन्त्रहरूले उपयुक्त ढङ्गले निष्पक्ष भूमिका खेल्छन् भन्ने कुराको विश्वास त्यो फर्काउनुपर्छ। यसका निम्ति यस्तो लामो समयको ग्याप राखेर दुई चरणमा गर्नुपर्ने आवश्यकता मैले चाहिँ बुझेको।
अध्यक्ष ओलीले राष्ट्रिय जनता पार्टी नेपाललाई प्रतिवादमा उत्रन बाध्य नपार्न चेतावनी दिए। बिहिबार जनकपुरमा पार्टीको कार्यक्रम बिथोल्ने प्रयास राष्ट्रिय जनता पार्टीका कार्यकर्ताले गरेकोमा आपत्ति जनाउँदै अध्यक्ष ओलीले प्रतिवादमा जान बाध्य नपार्न चेतावनी दिएका हुन्। अध्यक्ष ओलीले राजनीतिक गतिविधि बन्द गरेर सभ्य समाजलाई ग्राह्य हुने राजनीतिक व्यवहार प्रदर्शन गर्न पनि राष्ट्रिय जनता पार्टीलाई आह्वान गरे। ओलीले सरकारलाई पनि राष्ट्रिय जनता पार्टीको अराजनीतिक गतिविधि नियन्त्रणमा लिन सचेत गराए।
तपाईँहरू राजनीति गर्ने पार्टी हो, राजनीतिक पार्टी हो भने राजनीतिक आचरणमा, अभ्यासमा, व्यवहारमा आउनुहोस्। निषेधको राजनीति, हमलाको राजनीति, अवरोध र व्यवधानको राजनीति, शारीरिक आक्रमणको राजनीति, तोडफोड, हिंसा र आगजनीको राजनीति, यस प्रकारको सभ्य समाजले स्वीकार गर्न नसक्ने, सभ्य समाजलाई ग्राह्य नहुने अस्वीकृत व्यवहारहरू प्रदर्शन नगर्नुहोस्, लोकतान्त्रिक मूल्य मान्यतामा आउनुहोस्, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अध्यक्ष ओलीले राष्ट्रिय जनता पार्टीलाई राजनीतिक आचरण र व्यवहार अनुसार चल्न पनि सचेत गराएका छन्। ABC reporter Ved Gurung, Kathmandu.